चुनाव जित्यो, सरकार बनायो, अनि एउटा प्रधानमन्त्री हुन्छ। अनि प्रधानमन्त्री भएपछि प्रधानमन्त्रीले के गर्छ? झट्ट सुन्दा यो प्रश्न प्रश्न नै होइन जस्तो लाग्छ, किनकि प्रधानमन्त्रीलाई के गर्ने थाहा त भइहाल्छ नि भने जस्तो लाग्छ। तर यथार्थ के हो भने प्रधानमन्त्रीलाई के गर्ने भन्ने थाहा नै हुँदैन, किनकि प्रधानमन्त्रीले के गर्ने भनेर तयारी गरेकै हुँदैन। म लामो समयदेखि नेपाली कङ्ग्रेसभित्र आबद्ध भएर काम गरिरहेको छु। यसको विभिन्न तहमा बसेर काम गरेको छु, संसदको पनि विभिन्न तहमा जिम्मेवारीमा काम गरेको छु, छोटो समय मन्त्री भएर पनि काम गरेको छु। यी सबै कामहरूबाट मेरो अनुभवको निष्कर्ष हो, नेपालमा राजनीतिक दलहरूले चुनावसम्मको तयारी गरेका हुन्छन्, चुनाव जित्ने कुरा पनि थाहा हुन्छ, तर चुनाव जितिसकेपछि के गर्ने भन्ने थाहा हुँदैन। इच्छा हुँदैन भनेको होइन, इच्छा हुन्छ, नियत पनि के गरौँ भन्ने हुन्छ, हुटुटी पनि हुन्छ, तर कसरी गर्ने भन्ने थाहा हुँदैन। किनकि जब नयाँ सरकार आउँछ, सरकारले शून्यबाट सुरु गर्न पाउने होइन। सरकारसँग त एउटा कन्टेक्स्ट हुन्छ, त्यही कन्टेक्स्टमा उसले काम गर्नुपर्छ। सरकारले शून्यबाट सुरु गर्न पाउँदैन, जहाँसम्म अघिल्लो सरकारले टुङ्ग्याएको हुन्छ त्यहीँबाट काम गर्नुपर्ने हुन्छ। सरकारसँग सीमित समय हुन्छ र सबैभन्दा ठुलो कुरा सरकारसँग सीमित स्रोत हुन्छ। त्यो सीमित स्रोतभित्र दिएको सन्दर्भमा र सीमित समयभित्र केही परिणामहरू दिने कुराको निम्ति सबैभन्दा बढी तयारी चाहिन्छ। सोच मात्र भएर पुग्दैन, तयारी चाहिन्छ। उदाहरणको लागि हामीले शिक्षामा आमूल परिवर्तन गर्ने भनेर भन्यौँ वा लेख्यौँ घोषणापत्रमा। अनि जब हामी प्रधानमन्त्री हुन्छौँ वा सरकारको जिम्मेवारी लिन्छौँ, त्यो शिक्षामा आमूल परिवर्तन गर्ने भनेको कसरी गर्ने भन्ने कुरा अनि कसलाई छोडिदिन्छौँ भने हाम्रो मन्त्रालयलाई छाडिदिन्छौँ। मन्त्रालयले नियमित रूपमा गरिरहेका कार्यक्रमहरू जे हुन् तिनै कार्यक्रमको निरन्तरतामा हाम्रो 5 वर्ष बित्छ। यसै गरिकन हामीले हाम्रो समयहरूलाई खेर फाल्यौँ। यही कुरा सोचेर 2077 सालमा जतिखेर म प्रतिपक्षी दलको सांसद थिएँ र मलाई लामो समयसम्म अब हाम्रो सरकार चलाउने पालो आउँदैन होला भन्ने लागेको थियो, त्यो बेलामा मैले मेरो साथीहरूसँग सल्लाह गरेँ, कुनै न कुनै दिन सरकारमा पुगिन्छ, सरकारमा पुगेपछि के गर्ने भन्ने कुराको लागि आजैबाट तयारी गरौँ। तयारी गर्नको निम्ति अनि हामी एउटा अभियानमा जुट्यौँ, कि विज्ञहरूसँग छलफल गऱ्यौँ र हामीले एउटा नाम जुरायौँ। नाम थियो प्रोजेक्ट गभर्नमेन्ट। जुन दिन सरकारमा पुगिन्छ, सरकारमा पुगेको दिनबाट 5 वर्ष सरकारबाट बाहिर निस्कने दिनसम्म के के गर्ने, कसरी गर्ने, कुन कानुन बदल्ने, स्रोत साधनको व्यवस्थापन कसरी गर्ने, प्रत्येक क्षेत्रको तयारी हुनुपर्छ। हामीले यसरी सोचाइ बनायौँ, केही महिना छलफल गऱ्यौँ र 2077 पुस 5 पहिलो हामीले यसको औपचारिक थालनी गऱ्यौँ। तर हाम्रो दुर्भाग्य त्यो नै दिन थियो जुन दिन संसद विघटन भयो। तर हामीले हाम्रो काम रोकेनौँ, लगातार हामीले काम गरिरह्यौँ। करिब करिब 31वटा क्षेत्रमा 60 भन्दा बढी विज्ञहरूले लगातार यसमा 2077 साल पुस 5 गतेदेखि काम गरिराख्नु भएको छ। हामीले प्रत्येक सेक्टरमा, उदाहरणको लागि शिक्षा, स्वास्थ्य, पूर्वाधार, एग्रिकल्चर, हाइड्रो पावर, प्रत्येक यस्तो एउटा सेक्टरमा त्यो सेक्टरभित्र 5 वर्षभित्र के गर्ने, कसरी गर्ने, तत्काल के गर्ने, दीर्घकालीन रूपमा असर गर्ने कुरा कसरी गर्ने, हामीसँग भएको स्रोत साधनको व्यवस्थापन कसरी गर्ने, कुन कानुन बदल्ने, कुन कानुन बदल्ने गर्दा के परिणाम दिन्छ, यस्ता प्रत्येक कुरामा सानो सानो डिटेल समेत हेरेर यसको तयारी गरेका छौँ। र क्रस सेक्टरल कुन कुन सेक्टरमा के गर्ने भन्ने बारेमा पनि सँगसँगै हामीले काम गऱ्यौँ र सँगसँगै ओभरअल गभर्नेन्सको रिफर्म कसरी गर्ने, हाम्रो ट्याक्स पोलिसीदेखि लिएर गभर्नेन्सको रिफर्मसँग कसरी गर्ने भनेर यसको बारेमा पूर्ण तयारी गरेको। खास गरिकन प्रोजेक्ट गभर्नमेन्ट भनेको एउटा व्यक्ति प्रधानमन्त्री भइसके पछाडि 5 वर्षको लागि उसँग भएको एउटा स्पष्ट एउटा कार्ययोजना हो। 5 वर्षभित्रमा मैले कुन क्षेत्रमा कसरी परिणाम दिन्छु भन्ने बारेको पूर्व तयारी हो। म यो परियोजनामा निरन्तर रूपमा काम गरिराख्नुभएको सबै विज्ञहरूप्रति र यसमा काम गर्ने भोलिन्टियर साथीहरूलाई म आभार प्रकट गर्न चाहन्छु। अब म तपाईँसँग केही दिन प्रोजेक्ट गभर्नमेन्टमा हामीले गरेका केही कामहरू, अहिलेसम्म जति पनि कामहरू गरिरहेका छौँ त्यसका बारेमा छोटकरीमा केही कुराहरूको जानकारी गराउँछु। प्रोजेक्ट गभर्नमेन्ट अन्तर्गत हामीले संस्थागत सुधारका लागि 5वटा बृहत क्षेत्रको पहिचान गरेका छौँ। त्योमध्ये पहिलो संवैधानिक अङ्गहरूको पुनर्संरचना। उदाहरणको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो शक्तिशाली निकाय गलत पात्र र प्रवृत्तिको हातमा पर्यो भने लोकतान्त्रिक व्यवस्था नै कमजोर हुन्छ भन्ने हामीले भोग्यौँ। यसै गरिकन यस्तो संस्थामा हामीले राजनीतिक भर्तीको केन्द्र बनायो भने यो काम नलाग्ने पङ्गो हुँदो रहेछ भन्ने कुरा पनि हामीले भोगिसक्यौँ। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको राजनीतिक अधिकार संसदकै अधिकारको एउटा पाटो हो। त्यसैले यसलाई संसदसँग बढी जिम्मेवार कसरी बनाउने? यसै गरिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्ति गर्दै गर्दा राजनीतिक दलको नेतृत्व हाबी हुन नसक्ने कसरी बनाउने र एकपटक नियुक्ति भइसके पछाडि नियुक्ति गर्ने व्यक्तिप्रति होइन संविधानप्रति उत्तरदायी हुने कसरी बनाउने, चेक एन्ड ब्यालेन्सलाई कसरी संस्थागत गर्ने, संवैधानिक निकायहरू प्रत्येकलाई संविधानले परिकल्पना गरे अनुसार कसरी बनाउने, यसका निम्ति संविधानमा के संशोधन गर्नुपर्छ, कानुनमा के संशोधन गर्नुपर्छ, हामीले विस्तृत रूपमा तयारी गरेका छौँ। दोस्रो भनेको कार्यकारी अधिकार प्रयोग गर्ने निकायहरूको संस्थागत सुधार। कार्यकारी निकाय अन्तर्गत लोकतन्त्रलाई सेफगार्ड गर्न बसेका निकायहरू जस्तो महाधिवक्ताको कार्यालय, प्रहरी, राष्ट्र ब्याङ्क जस्तो निकायहरूको कोर इन्स्टिट्युसनल भ्यालुजहरूमै परिवर्तन गर्न आवश्यक छ। उदाहरणको लागि प्रहरीको कुरा गरौँ। नेपाल प्रहरीलाई थप प्रभावकारी, उत्तरदायी तथा नागरिक केन्द्रित निकाय बनाउन इन्डिपेन्डेन्ट पुलिस ओभरसाइट कमिटीदेखि प्रहरीभित्र अपराध अनुसन्धान र ल इन्फोर्समेन्ट हेर्ने सेवालाई छुट्याउनुपर्छ। त्यस्तै महान्यायाधिवक्ताको कार्यालय तथा राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण जस्तो निकायहरूलाई प्रत्यक्ष कार्यकारी भएको मन्त्री परिषद वा सरकारबाट स्वतन्त्र राख्नुपर्छ। यसरी स्वतन्त्र राख्नको लागि कुन कुन कानुनमा कसरी संशोधन गर्ने यसको विस्तृत तयारी गरेका छौँ। तेस्रो भनेको संसद र संसदीय अभ्यासलाई थप सुधार र परिष्कृत गर्ने भन्ने हो। संसद कानुन निर्माण गर्ने सर्वोच्च निकाय हो। संसदभित्र प्रभावकारी नीति अनुसन्धान निकाय हुन आवश्यक छ, जुन हामीसँग छैन। त्यस्तै सरकार उप ओभरसाइट गर्ने संसदको भूमिकालाई प्रभावकारी बनाउन संसद सचिवालय र सांसद स्वयंको क्षमता अभिवृद्धि गर्न आवश्यक छ। सरकारको संसदप्रति उत्तरदायित्वलाई थप प्रभावकारी बनाउन संसद सञ्चालनका विधि, सञ्चालन सम्बन्धी नीति नियमलाई नै आमूल रूपमा परिवर्तन गर्नुपर्छ। संसदीय समितिहरूलाई थप प्रभावकारी र शक्तिशाली बनाउनु छ। यसको निम्ति संसदभित्र नयाँ व्यवस्था के के गर्ने, संसदभित्र रिसर्च गर्ने युनिटलाई कसरी बनाउने, संसदीय समितिलाई प्रभावकारी बनाउन के के कामहरू गर्ने, संसदको नियममा के के कुराहरू बदल्ने, यी सबै कुराको विस्तृत अध्ययन गरेका छौँ। चौथो भनेको जुडिसियल रिफर्मको विषय हो। न्यायपालिकालाई दलीय राजनीतिक प्रभावबाट मुक्त राख्न न्यायाधीशहरूको नियुक्तिको विषय, संवैधानिक परिषद र न्याय परिषदसम्मको संरचनाको संवैधानिक मर्मलाई संस्थागत गर्नका निम्ति कुन कुन संवैधानिक प्रबन्ध र कुन कुन कानुनमा बदलाव गर्नुपर्छ, यी सबै कुराको विस्तृत अध्ययन गरेका छौँ। पाँचौँ भनेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई बलियो कसरी बनाउने भन्ने हो। प्रधानमन्त्री कार्यालयलाई मोनिटरिङ एन्ड इभ्यालुएसन गर्ने सर्वोच्च निकायको रूपमा विकास गर्नुपर्छ। त्यो गर्नको लागि प्रधानमन्त्री कार्यालय अन्तर्गत कम्तीमा एकजना उप प्रधानमन्त्रीको व्यवस्था गर्ने र त्यस्तो उप प्रधानमन्त्रीलाई सबै लाइन मिनिस्ट्रीहरूसँग राजनीतिक रूपमा इन्गेज गर्दै प्रधानमन्त्रीको भिजनलाई संस्थागत गर्न र त्यसलाई कार्यान्वयन गर्ने गरी अनुगमन गर्ने काम गर्नुपर्छ। सबैभन्दा बलियो प्रधानमन्त्री कार्यालय बनाउनुपर्छ। त्यो प्रधानमन्त्री कार्यालयलाई बलियो कसरी बनाउने, बाहिरको अनुभवहरू के छन्, हाम्रो अहिलेको अवस्था के छ, के के कुरालाई बदल्ने, यसको विस्तृत तयारी गरेका छौँ। यसरी हामीले पाँचवटा बृहत्तर क्षेत्रहरूमा संस्थागत सुधार कसरी गर्ने भनेर यसका बारेमा लामो छलफल, अध्ययन, बाहिरको अनुभव, हाम्रो अवस्था, हामीले गर्न सकिने कुराहरूको बारेमा विस्तृत अध्ययन गरेका छौँ। हाम्रो डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू ठिक ढङ्गले सञ्चालित भए, अब मैले माथि चर्चा गरेका जस्तै संस्थाहरू ठिक ढङ्गले सञ्चालित भयो भने हामी जुन सिस्टम ठिक हुनुपर्छ अनि व्यक्ति मात्र ठिक भएर हुँदैन भनेर भन्छौँ, त्यसको उपचार यहीँबाट सुरु हुन्छ। यसका निम्ति हामीले मनको इच्छाको कुरा मात्र होइन, गर्न सकिने कुरा के हो, संविधानमा कुन कुन कुरा बदल्नुपर्छ, खास गरिकन कानुनमा कुन कुन कुरा बदल्नुपर्छ, हाम्रो अभ्यासमा कुन कुन कुरा बदल्नुपर्छ र कसरी कसरी बदल्ने, कहिले कहिले बदल्ने, यी सबै कुरा प्रोजेक्ट गभर्नमेन्ट अन्तर्गत हामीले विस्तृत रूपमा तयार गरेका छौँ।